गाइज है, अहिले चाहिँ म बसिरहेको छु घरमा। एउटा स्याड न्युज चाहिँ छ होइन, ब्याड अस्तिदेखि नै भइरहेको थियो त्यो, र आजबाट चाहिँ कम्प्लिटली चाहिँ त्यो स्याड, त्यो चाहिँ त्यो खालको स्याडनेस चाहिँ झन् बढेर गएको छ। के भयो भन्दाखेरि चाहिँ अब भोलि सरस्वती पूजा, अनि सरस्वती पूजाको दिन चाहिँ केही ठाउँहरूबाट चाहिँ मलाई भिडियो बनाउनका लागि एउटा कन्टेन्टहरू बनाऊ राम्रो तरिकाले भनेर कतैबाट चाहिँ मलाई चाहिँ सूचना आएको थियो भने, अब सूचना भन्दा पनि रिक्वेस्ट आएको थियो र हुन्छ नि त भनेर चाहिँ अनि गरौँ भनेर मैले प्लान पनि गरेको थिएँ। अनि त्यही अनुसार अब एकचोटि ड्रोन चाहिँ अरू त केस थियो, ड्रोन चाहिँ टेस्ट गर्छु, ड्रोनमा के के भइरहेछ, क्यालिब्रेसनहरू अरू अरू केही प्रब्लम छ कि भनेर चाहिँ टेस्ट गर्दै थिएँ। किन टेस्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ ड्रोनहरू चाहिँ अलिकता नेपालमा त्यतिकै सहज उडाउन दिँदैन, इलिगल्ली हुन्छ, प्रायः यसलाई चाहिँ उडाउन झन्झटै हुन्छ। अनि उडाउन जाँदाखेरि चाहिँ तपाईँ हामी आफै पनि एकदमै बचेर जोगिएर उडाउनुपर्छ, किनभने यो 249 ग्रामकै भए पनि होइन, मेरो चाहिँ सानै ग्राम ड्रोन छ, कसै कसैको ठुलो ड्रोन हुन्छ, एयर 3Sहरू भनेको त ठुलो ड्रोन हुन्छ। अब जुन यस्तो सानो ड्रोनहरू धेरै माथि हाइटबाट यदि केही गरी क्र्यास भएर झऱ्यो भने त्यो तल बसेका यदि मान्छेहरू छ, भिडभाडमा भने ड्रोन उडाएको छ भने चाहिँ त्यहाँ ठुलो क्षति हुन्छ, मानवीय क्षति हुनसक्छ। त्यही भएर म तपाईँलाई चाहिँ अनि त्यस्तो क्राउडहरूमा उडाउनलाई अलिकता चाहिँ सोध्छु, अप्ठ्यारो लाग्छ होइन, केही प्रब्लम छ भने म उडाउँदिनँ। र त्यही भएर भोलि त अब त्यो सरस्वती पूजामा त अब स्टुडेन्ट्सहरू, विद्यार्थीहरू हुन्छ होइन, आफ्नै तरिकाले उनीहरू काम गरेर हुन्छ, अब तिनीहरूलाई गाह्रो पर्छ भनेर चाहिँ मैले अनि त्यस्तो हुनसक्छ कि यदि हुन त नहोस् त्यस्तो होइन, त्यस्तो भइदिइहाल्यो भने चाहिँ फेरि गाह्रो पर्छ भनेर मैले एउटा चाहिँ सावधानी अपनाएर आज सबै कुरा टेस्ट गर्नु पऱ्यो भनेर चाहिँ सोचेको थिएँ। टेस्ट गर्दा गर्दै ड्रोन चाहिँ कम्प्लिटली क्र्यास भयो, माथि नै ESC problem भएर ड्रोन तल खसिरहेछ होइन, खसिरहेछ। अनि अब त समस्या भयो। अनि अब त्यो धेरै माथि हाइटमा थिएन, ठिकै थियो, ड्रोनमा कुनै केही क्षति भएको छैन, मात्र यसको यो भित्रको बोर्डहरूमा के समस्या छ भन्ने कुरा चाहिँ यहाँ लागिरहेछ। अस्ति नै काठमाडौँ गएर सर्भिसिङ गरेर ल्याएको कुनै पनि अर्थ भएन। खासमा नेपालमा ड्रोन सर्भिसिङ गर्ने त्यति चाहिँ ऊ छैन जस्तो पनि लागिरहेछ मलाई होइन। त्यही भएर अलिकता ड्रोन किन्न चाहिँ सोचेरै किन्नुपर्ने हो कि यो जस्तो लाग्छ। कति साथीहरूको किने केही भएको छैन जस्तो लाग्छ उनीहरूले होइन। मेरो चाहिँ धेरै चाहिँ समस्या आइरहेछ धेरै पटकदेखि। अनि तपाईँहरूलाई म देखाउँछु ड्रोनको अवस्था चाहिँ। यहाँसम्म मैले रिमोट चाहिँ अन गरेर राखेको छु। अब यसलाई पनि म एकचोटि अन गरेर हेरौँ के भन्दो रहेछ। कनेक्ट त्यो अन हुँदाखेरि चाहिँ यो यसमा झट्का हान्छ क्या मोटरमा, यसरी यस्तो झट्का हान्छ। यो नर्मलमा चाहिँ बिग्रियो भने चाहिँ यो झट्कै हान्दैन। अनि यहाँ एक प्रकारको आवाज पनि आउँथ्यो, यस राम्रो हुँदाखेरि अहिले आउँदैन। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ESC problem भनेको छ हो, ESC problem भनेर यहाँ देखाएको छ। अब यो ESC प्रब्लमभित्र तपाईँले गएर हेर्नुभयो भने यहाँ power system hardware error restart aircraft भन्छ। मैले एयरक्राफ्टलाई रिस्टार्ट पनि गरेँ, भएन। ESC connection error भनेको छ, रिपेयर रिक्वायर्ड भनेको छ, contact DJI support for assistance भनेर भनेको छ होइन। अनि बाँकी त अब यो सेटेलाइट त्यसले गर्दाखेरि बाँकी अरू समस्या देखाएको हो येल्लोवाला। अब यस्तो समस्याहरू चाहिँ छ होइन, देखाएको छ। मैले यो मोबाइलमा पनि खिचेर राखेको छु। अनि यो यस्तो भएको थियो, यो ड्रोन उडाउनुभन्दा अगाडि मैले जुन टेस्ट गर्दै गर्दाखेरि चाहिँ ESC problem भनेर चाहिँ देखायो, तर ड्रोन चाहिँ खसिरहेको थिएन। ESC problem, ESC problem भनेर त्यसले आइरहेको थियो। अनि म चाहिँ त्यही माथि त्यत्तिकै उडाइ नै रहेको थिएँ। के भनेको कहिलेकाहीँ चाहिँ होइन, त्यति समस्या नहुँदा पनि त्यस्तोहरू देखाएको हुन्छ, तर वास्तवमा समस्या चाहिँ आउन खोजिरहेको रहेछ। अनि फेरि त्यतिखेर चाहिँ ब्याट्री सकियो होइन, अझै म उडाउने नै खोजिरहेको थिएँ, ब्याट्री सकियो। अनि ल्यान्ड गरेर अर्को ब्याट्री हालेर चाहिँ अनि मैले सर उडाउँदै थिएँ, ड्रोन चाहिँ एक्कासी खस्तिरह होइन, ड्रोन चाहिँ सट्ट खस्यो। यसरी चाहिँ त्यसरी ट्याक्क ड्रोन खस्यो, तल झऱ्यो। अनि मोटरहरू सब बन्द थियो। अस्ति नै झापाबाट फर्किँदाखेरि चाहिँ यो ड्रोन यसरी झरे पनि मोटर चाहिँ घुमिरहेको थियो, केही भएको थिएन, यसरी मोटर यसरी घुमिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ यो प्रोपेलरहरू चाहिँ सब खिएको थियो होइन, योमा पिचमा दलिएर घोटिएर। अनि अस्ति भर्खरै यो उमा माघे सङ्क्रान्तिमा जानुभन्दा अगाडि चाहिँ मैले माघे सङ्क्रान्तिको कार्यक्रम हामी जिनाखो जानुभन्दा अगाडि यसरी टेस्ट गरेर यो चाहिँ चेन्ज गरेर उडाएको होइन, केही समस्या हुन्छ नआओस् भनेर भन्दा भन्दै चाहिँ आज फेरि समस्या आइदिइ नै हाल्यो होइन। अब चाहिँ यो अब अलिबार म यो प्याकै गरेर राखिदिन्छु है यो ड्रोनलाई। अब कता यता झोलामा यसको यहीँ छ, यसको बक्स प्याक्स पनि छ, प्याक गरिदिन्छु। यसको वारेन्टी चाहिँ हुन्छ होइन, अब वारेन्टीमा अब अर्को दिँदैन होइन, वारेन्टी क्लेम गर्नु पऱ्यो भने चाहिँ यो हङकङतिरै पठाउनु पर्छ अरे। अनि त्यसलाई आएर त्यस्तो नगरौँ, अब त्यो आफ्नै लागेको खर्च सब बेहोर्नुपर्छ अरे भनेपछि अब पैसा भएछ भने रिपेयर चाहिँ गरेर उडाउने भनेर सोचेको छु, कि त भने उ गर्छु एक्सचेन्ज गरेर अलिक अर्कै खालको ड्रोन चाहिँ किन्छु। एफपिभी ड्रोन चाहिँ रहर लागिरहेको छ, अब कि एफपिभी किनिदिन्छु। हुन त दुईवटा ड्रोन चाहिँ चाहिन्छ होइन, एउटा एफपिभी ड्रोन एउटा यस्तो नर्मल खालको ड्रोन चाहिन्छ फुटेजहरू राम्रो निकाल्नको लागि। अब त्यो पनि होला जस्तो चाहिँ मलाई लागिरहेको छैन, यस्तो भयो यसले यसरी मलाई धोका दिएछ है। अब यस्तै हुन्छ, अब कति मनमा चाहिँ पीडा लागिरहेको हुन्छ, कति दुःख लागिरहेको हुन्छ, त्यही पनि मलाई केही दुःख लागेको छैन जस्तै गरेर म बसिरहेको छु। अब कनेक्सन इरर, इएससी इरर भनेको छ। अब यसको इएससीहरूमा अब कुन चाहिँ मोटरमा खराबी हो होइन, मोटरमा खराबी हो भने देखाउँछ इएससी प्रब्लम, इएससी हो भनेर। अब नेपालमा काठमाडौँमा सबैभन्दा खतरा ड्रोन रिपेयर गर्ने ठाउँ कतै छ भने एकदमै भरपर्दो छ भने भन्नु होला, कुरियर गरेर पठाइदिनु पर्ला। अनि खर्च चाहिँ अब गरिँदैन यसपालि, बिमाहरू तिर्नु छ अनि थुप्रो कामहरू गर्नु छ होइन। अब छोरीको के भन्छ गुन्यु चोलो आउँदैछ, गुन्यु चोलोको भिडियो बनाउने बेलामा चाहिँ अब बनाउनु पर्छ कि भन्ने लागेको छ। थोरै थोरै धेरै पैसा खर्च भयो भने चाहिँ त्यस्तै हो, थोरै थोरै पैसा लाग्नु सक्छ भने त्यतिखेर बनाउँछु, नत्र हो भने यसलाई म थन्क्याएरै राखिदिन्छु। गाइजहरू है के लाग्छ त, अब के गरौँ त भन्ने तपाईँहरू पनि भन्नु होला। अरू अरू भिडियोहरू बनाउँला ड्रोन बिनाको, यस्तै छ। अब त्यही भएर अब लास्ट स्टेजमा अब यसलाई म थन्क्याउँदैछु गाइज, यसरी यसलाई अब अफ गरिदिउँ, एयरक्राफ्ट अफ गरेँ, म यसलाई पनि अफ गरिदिन्छु, पनि अफ गरिदिएँ। यस्तो अस्ति एकचोटि होइन कति कहिले हो उता माघे सङ्क्रान्तिबाट फर्केर आएर होला सायद, मैले सपनामा चाहिँ मेरो ड्रोन चाहिँ क्र्यासै भएको मैले देखेको थिएँ होइन। अनि मलाई कस्तो लागिरहेको थियो के होला के होला भनिरहेको थिएँ, लास्टमा फेरि क्र्यासै भयो। त्यो सपनाका कुराहरू कतिपय कुराहरू चाहिँ इन्डिकेट गर्दो रहेछ होइन, त्यस्तो कुराहरू। यो भनेको त मलाई एकदमै रहर लागेको कुरा हो नि त, त्यही भएर दिमागमा जतिखेर पनि बसिरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि पनि दिमागलाई दिएको थियो, त्यही भएर पनि म जताभावी उडाइरहेको छैन क्या आजकल। जताभावी भन्दा पनि अलिकता रिस्क जङ्गलहरूतिर त्यस्तोतिर उडाइरहेको छैन क्या, देख्ने गरेर मैले धेरै म्याक्सिमम् लिमिट पनि उ गरेको छैन। 500 500 700 पुगेपछि म धेरै उडाउँदै उडाउँदिनँ, 1000मा त म लिमिटै राखेको छु, त्योभन्दा उता जाँदै नजाने बनाएको छु। किनभने फेरि हरायो भने धेरै टाढा पुगेर हरायो भने त खोज्नलाई गाह्रो हुन्छ, त्यही भएर मैले त्यो गरेँ होइन। अब यो ड्रोनलाई अब म थन्क्याउँछु है, अब यस्तै छ, अब थन्क्याउनै पर्ने अवस्था सिर्जना भयो होइन। अब हेरौँ के हुन्छ, कतैबाट बजेटहरू म्यानेजमेन्ट भयो भने चाहिँ अब यसलाई बनाउला, नत्र भने अहिले चाहिँ मुख्य समस्या भनेको बजेटको छ। बजेट बिना केही काम पनि हुँदैन, बजेट चाहिँ चाहिन्छ नै। अब म यसलाई राखिदिन्छु यो मिनी 4 प्रो मेरोमा यार कुन खालको पऱ्यो यार, 1000मा एउटा त्यस्तो पर्छ भन्थ्यो, मेरोमा चाहिँ त्यस्तै खालको यो परेछ। अब के यसलाई के गर्नु छ र होइन, मान्छेको ज्यान जोगिन उठेको यार, अब यस्तो नन लिभिङ थिङ्सहरूसँग त्यति धेरै चित्त दुखाएर पनि हुनेवाला छैन। योहरू त भोलि पर्सि पैसा कमाइयो भने किन्न सकिन्छ, योभन्दा पनि राम्रो किन्न सकिन्छ होइन। तर मान्छे चाहिँ सही हुनु पऱ्यो होइन, यसले चाहिँ क्षति नगरोस् अरूलाई भन्ने कुरा चाहिँ आज यसले प्रमाणित गरिदिएको छ। अनि जसले चाहिँ मलाई यो भिडियोको लागि भोलिको लागि चाहिँ निम्तो दिनुभएको थियो, उहाँलाई चाहिँ म धेरै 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 चाहिँ माफ माग्न चाहन्छु है। त्यस्तो भए अनि त्यहाँबाट अब माफ मागेर भए पनि अब काम त चलाउनु पऱ्यो। अब यस्तै छ, हेर्दै गर्नु होला होइन। यो आज चाहिँ सरस्वती पूजा भनेपछि भोलि नौ भनेपछि आज 8 गते, 8 गते ड्रोन उडाउनु पनि नहुने रहेछ भन्ने जस्तो पनि लाग्दैछ। धन्न अस्ति नै उता के भन्छ इलाम गएको थियो, इलामतिर उता उता चाहिँ यो क्र्यास भएन। यदि त्यहाँ भइदिएको भए गाह्रो हुन्थ्यो खोज्नलाई होइन। मैले टाढा टाढा नै पुऱ्याएको थिएँ। अब यस्तै छ है। मैले आजलाई चाहिँ यो ड्रोनको विषयमा बन्द गरेँ। अब म यसलाई थन्क्याउँछु। थन्क्याउँदाखेरि चाहिँ अब सबभन्दा पहिला यसको यो चाहिँ यसरी फोल्ड गर्ने, फोल्ड गरिदिउँ, फोल्ड गरिदिउँ, यसको यहाँ फोल्ड गरिदिउँ, यसको झोलामा अरूभन्दा नि गिम्बललाई चाहिँ जगाउनु पर्छ है। यस्तो गरेर अट्छ, यो राखौँ। यो स्ट्र्याप यो चाहिँ आर्महरू कारणवश अनफोल्ड नहोस् होइन, अनि यो प्रोपेलरहरू त यताउता नहोस् होइन, झोलामा हाल्दा फेरि झिक्दा हाल्दा चाहिँ प्रोपेलरहरू भाँचिन सक्छ। त्यही भएर यसलाई म यसरी, उइ यो त मिलेन कि हो, हिँडिने रहेछ। यहाँ चाहिँ टक्क लग लगायो, यति भएपछि चाहिँ कम्प्याक्ट भयो नि त, कम्प्याक्ट। यसरी मैले यसलाई चाहिँ टक्कसँगले अब बाँधिदिएको छु। यो उड्दैन, बाँधेर राखिदिएको छु। उडाउँदा पनि नउड्नेलाई अब बाँधेर राख्दा चाहिँ विकल्प के हो त लास्टमा भनेको त बाँधेर राख्ने हो। अनि अब यसलाई पनि त थन्क्याउनु त पऱ्यो है। मलाई रिस उठिरहेको छ, म योभन्दा खतरा ड्रोन चाहिँ किन्छु होइन। किन्छु भन्दा पनि म एसेम्बल माया भयो, एसेम्बल पनि म गर्ने सोचिरहेको छु होइन। मेरो चाहिँ यहीँ यतैतिर मेरो ड्युटी भएको भए म क्लासहरू लिएर अथवा के के गरेर हुन्छ कि म एसेम्बल गर्ने भनेर सोचिरहेको थिएँ। मेरो सिर्दौली अस्पतालमा छ यार, ड्युटी राम्रोसँग उता गर्नु पऱ्यो होइन। ओभरलोड हुन्छ नि त उता काम, यता भनेको त्यति हुँदैन थियो, त्यस्तै पऱ्यो होइन। अब विभिन्न कारणहरू छन्, त्यस कारण कारणहरू कुनै दिन बसेर कुराकानी गरौँला होइन। अब नेपालको अवस्था भनेको यस्तै छ, राजनीतिक इस्युहरू के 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 हुन्छ होइन। गाउँघरमा अलिकता केही बोल्यो केही गर्यो, काम गर्दा नगर्दा पनि होइन, मान्छेहरू अलिकता चाहिँ के हुन्छ पब्लिकली कसैले अलिकता बढी नै चिन्न थाल्यो भनेदेखि झन् गाह्रो हुन्छ होइन। त्यस्तै त्यस्तै मेरो जीवनमा पनि भएको छ। त्यही भएर अब एक दिन यस्तै बिच बिचमा पनि प्रत्यक्ष अप्रत्यक्ष तरिकाले कुरा गरौँला। आजको कुरा भने यो छ। अब यो ड्रोनको च्याप्टर चाहिँ अब क्लोजै हुन्छ होला जस्तो लागिरहेछ है। यसको चाहिँ म यसलाई कि यसलाई म यो नभेटिने गरी उडाएर छोडिदिन्छु होइन, कि त म अर्को नै किन्छु। यसले चाहिँ मलाई लास्टै धोका दिइरहेछ। हुन त मलाई यसले धेरै कुराहरू सिकाएको छ होइन, टिकटकमा धेरै साथीहरू जोडिन सहयोग गरेको छ, एक हिसाबले माया पनि लाग्छ। उही भित्र यहाँ के भाँचिया, ए यहाँ भित्र के खुस्किया, फेरि त्यो गराउँदैन त, कहाँ थियो यो किरी किरी हल्लिएको थियो त। ए यहाँ ढुङ्गा बसेको पनि हुनसक्छ। यो चाहिँ मैले बनाएँ होइन, तर ड्रोन चाहिँ डह्रो हुन्छ है, धेरैचोटि झरिसक्यो। मलाई उडाउन नआएर भन्दा पनि यसैमा समस्या भएर चाहिँ यो झर्या हो होइन। अहिलेसम्म मैले क्र्यास चाहिँ गरेको छैन, त्यसरी कतै ठोक्काउने अल्झाउने होइन त्यस्तो गरेको छैन होइन। यो आफै यसमै समस्या आएर झरिरहेको हो अहिलेसम्म। तपाईँहरूलाई लाग्छ होला यसलाई उडाउनै आउँदैन अनि क्र्यास भएको छ हो। राम्रो चाहिँ सर्टहरू निकाल्न चाहिँ अलिकता ट्रेनिङै लिनुपर्छ होइन, त्यसको आइडियाहरू हुनुपर्छ। तर उडाउन चाहिँ मलाई मजाले नै आउँछ। म ऱ्यान्डमली कता कता मान्छे खोज्नु पऱ्यो के खोज्नु पऱ्यो भने चाहिँ म जहाँ भने त्यहाँ पुर्याउन सक्ने चाहिँ भइसकेको थिएँ।
तर यो अब यसमा चाहिँ समस्या आइदिरहेछ। अब मिनी 5 प्रो अथवा एयर 3S योभन्दा ठुलो ड्रोन चाहिँ म किन्छु यार गाइज चाहिँ नि, कसरी हुन्छ तपाईँहरू हेर्दै गर्नुहोला, भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब यसलाई म थन्क्याउँछु है। ब्याट्री पनि तिनवटा छ, ब्याट्री तिनवटा छ। अब यसलाई मैले थन्क्याइदिएँ। थन्क्याउनु भनेको चाहिँ यसलाई यहाँ झोलामा यहाँ हाल्नु पर्यो। यसको राख्ने ठाउँ भनेको चाहिँ यही नै हो। यसरी यसरी टक्क अब यो बस्यो, थन्क्यो। अब यो यसलाई यहाँ राखिदिएँ अनि यसलाई यता कसिदिउँ है। यसरी यहाँ ट्याक्क हालिदिएँ। अब चेन लगाइदिउँ, चेन चट्ट लगाइदिएँ। यसलाई लगाइदिएँ। ड्रोन चाहिँ प्याक गरिदिएँ मैले है। फोटो पनि खिच्यौँ। ड्रोन मैले प्याक गरिदिइसकेँ गाइज चाहिँ। अब चाहिँ आरामले सुत्छु। ड्युटी छ नाइट, भोलिसम्म राति ड्युटी छ। अनि पर्सि फेरि पिकनिक जाने भन्ने चाहिँ प्लान भइरहेको थियो। अनि पिकनिक जानको लागि पनि म यसलाई त तयारी त गर्नु पर्थ्यो, त्यसको लागि तयारी थिएँ। अब पिकनिक ड्रोन बिनाको पिकनिक हुन्छ होला है। ल यस्तै छ है त, लामो लामो भिडियो भयो, कम्ती अनि 17 मिनटको भिडियो भएछ। अब यही कुरा भन्दै यो जोडीको भ्लग चाहिँ म यतै अन्त्य गर्न चाहन्छु होइन। अब अर्को दिन फेरि तपाईँहरू माझमा उपस्थित हुने नै छु। त्यति दिनका लागि चाहिँ बिदा दिनुहोला। धन्यवाद, नमस्ते।